आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल नागरिक पार्टीको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज नेपाल नागरिक पार्टी किन जन्मियो, यो सम्पूर्ण नेपालीहरूको मनभित्र यसको प्रश्न खोजिरहेको अवस्था छ। दाजुभाइ दिदीबहिनीहरू, हामीले हजारौं युवाहरूले 62-63 को आन्दोलनमा यो देशको विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाबाट आन्दोलनलाई सफल बनाउनलाई विभिन्न कोणबाट यो राज्यलाई हामीले सहयोग गरेका थियौँ र हामीले के आशा राखेका थियौँ भने अब देशमा परिवर्तन भयो, अब देशमा संविधान बन्ने भयो, हामी ढुक्क थियौँ। तर जब 64को चुनाव भयो, चुनाव भएर संविधानको लागि जनताले 2 वर्षको लागि जनप्रतिनिधि पठाए, तर दुर्भाग्यको कुरा संविधान बन्न सकेन। त्यसपछि 2 वर्ष फेरि थप गरियो, टोटल 4 वर्षमा पनि संविधान बनेन। यो देशका हामी नागरिकहरूले सोच्ने बाध्य भयौँ र हिजो 62-63 को आन्दोलनमा जसले मोर्चा सम्हालेर नेपाली राजनीतिमा अगाडि आउनुपर्छ भनेका थियौँ, तिनै सम्पूर्ण नागरिक र नागरिक समाजको उपज नै नेपाल नागरिक पार्टी हो। तर अहिले आएर विडम्बना के छ भने यो देशमा सीमित राजनीतिक दलहरूले यो देशलाई बन्धक बनाएर जनताको इच्छा विपरीत जनतालाई गुमराह बनाएर देशको हालीमुहाली गरिरहेको अवस्था छ। त्यसैले अब नेपाल नागरिक पार्टी यस्तो कुराहरूको, यस्तो परम्पराहरूको घोर विरोध गर्दै अब यो देशमा हामी नेपालीहरूले, सम्पूर्ण नेपालीहरूले स्वतन्त्र रूपमा, निर्भय रूपमा बाँच्नु पाउनुपर्छ भन्ने मान्यतासहित नेपाल नागरिक पार्टी अगाडि आएको छ। र आदरणीय साथीहरू, यो नेपाल नागरिक पार्टी प्रत्येक युवाहरूको दिल दिलमा बस्ने र युवाहरूको नेतृत्व गर्ने पार्टी हो। हुन गइरहेको संविधान सभाको चुनावमा नेपाल नागरिक पार्टीले देशको परिवर्तन र संविधानको ग्यारेन्टीको कसरी सुनिश्चित गर्ने भन्ने कुराहरूमा गम्भीरपूर्वक सोच गरेर अगाडि बढिरहेको छ। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले नगरे कसले गर्ने? अब यी सिद्धान्तहरूलाई नेपाल नागरिक पार्टीले भोलिको दिनमा ल्याउनेछ र जनतालाई हर कुरामा महँगाई, कालोबजारी, भ्रष्टाचारी सारा कुराबाट आजित भएका जनतालाई अब एउटा राम्रो मार्गदर्शन दिनुपर्ने छ। त्यसैले अब संविधान बनाउने र संविधान बनाएर देशलाई कसरी अगाडि लाने भन्ने कुरामा नेपाल नागरिक पार्टीको मुख्य एजेन्डा घोषणापत्रमा स्पष्ट यो भनिएको छ कि हामीले आर्थिक क्रान्ति, ऊर्जाको क्रान्ति, कृषि क्रान्ति र शैक्षिक क्रान्तिलाई हामीले जोड दिएका छौँ। र नेपाल नागरिक पार्टी भोलिको दिनमा कुनै बन्द हडताल गर्दैन भन्ने पहिलो पार्टी हुनेछ। त्यस्तै नेपाल नागरिक पार्टीले भिजन 20, भिजन 30, भिजन 40 र भिजन 50 को विकासका कार्यक्रमहरू घोषणापत्रमा जारी गरेको छ र त्यसमा स्पष्ट पारेको छ। आदरणीय साथीहरू, देशलाई एउटा विकास जबसम्म हुँदैन तबसम्म देशले गति लिन सक्दैन। गरिब गरिब नै रहन्छ, मजदुर मजदुर नै रहन्छ। त्यसकारणले हामीले भिजन 20मा यो भनेका छौँ कि अब कछुवामा गतिमा हिँडेको यो आर्थिक स्थितिलाई नागरिक प्लस राज्यको लगानीबाट हिँड्न सक्ने स्थितिमा बनाउनु पर्छ र कम्तीमा पनि 2020 सम्म 10,000 मेगावाट विद्युत उत्पादन गर्नुपर्छ र कृषि र ऊर्जाको लागि एउटा क्रान्ति नै ल्याउनुपर्छ भनेर नेपाल नागरिक पार्टीले भिजन 20मा भनेको छ। त्यस्तै भिजन 30मा विभिन्न औद्योगिक कल कारखाना प्रशस्त यो देशमा खोलिनुपर्छ र विदेशबाट सिकेर आएका, रोजगारमा गएर आएका भाइ बहिनीहरूले सिकेको कामलाई अब स्वदेशमै स्वरोजगारको लागि विभिन्न कार्यक्रम ल्याउनुपर्छ। सहकारी मार्फतबाट देशको मुहार फेर्न सकिन्छ, आमा समूहबाट देशको मुहार फेर्न सकिन्छ।
यस्ता यस्ता गाउँ गाउँसम्म पुग्ने र राज्यले कम्तीमा पनि एउटा गाउँलाई विकासको लागि 2 करोड रुपियाँसम्म विकासको कार्यक्रम ल्याउनु पर्ने भन्ने यस पार्टीको धारणा छ। साथै भिजन 30मा 20 देखि 30 हजारसम्म मेगावाट विद्युत उत्पादन गर्नुपर्छ र त्यसको साथसाथमा विभिन्न उद्योग धन्दाबाट उत्पादित चिजलाई अन्तर्राष्ट्रिय बजारमा अर्बौं अर्बौं डलरमा चाहिँ बेच्नको लागि निर्यात गर्नुपर्छ र लाखौं लाखौं जनतालाई रोजगारीमा सामेल गर्नुपर्छ र पर व्यक्ति प्रति व्यक्ति $6,000 आय हुनुपर्छ भन्ने नेपाल नागरिक पार्टीको भनाइ छ र गरेर पनि हामी देखाउँछौँ। त्यसको लागि अर्को पर्यटनतिर करोडौँ पर्यटकहरूलाई नेपाल भित्राउने योजना नेपाल नागरिक पार्टीले अघि सारेको छ र यी सम्पूर्ण कार्यहरू एउटा वैज्ञानिक आधारमा हामीले यो कार्यक्रमहरू ल्याइराखेका छौँ। र भिजन 40मा हाम्रो स्पष्ट धारणा के छ भन्दाखेरि आर्थिक क्रान्ति, कृषि क्रान्ति, पर्यटनको लागि क्रान्ति नै गरेर प्रति व्यक्ति आय $10,000 पुर्याउनुपर्छ र $10,000 आम्दानी भएको राज्य बनाउनुपर्छ र प्रत्येक नागरिकलाई स्वदेशमै रोजगार दिनुपर्छ, घाँस बाँसको र कपासको ग्यारेन्टी गरिनुपर्छ। यी सम्पूर्ण कुरालाई राज्यले भूमिका खेल्नुपर्छ भन्ने नेपाल नागरिक पार्टीको घोषणापत्रमा स्पष्ट पारिएको छ। र भिजन 50मा नेपाल एउटा विकसित राष्ट्र, एउटा समृद्ध राष्ट्र हुनुपर्छ र एउटा शान्ति राष्ट्र हुनुपर्छ भन्ने हामीले स्पष्ट पारेका छौँ। र आदरणीय युवा साथीहरू, तपाईहरूलाई यो भन्न चाहन्छौँ कि एकपटक नेपाल नागरिक पार्टीलाई हृदयदेखि नै तपाईहरूले सहयोग गर्नुहोस्। आदरणीय सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी यही भन्न चाहन्छौँ कि आगामी हुने संविधान सभाको चुनावमा एकपटक नेपाल नागरिक पार्टीलाई मौका दिनुहोस्। हामी युवाको जमात हौँ र यो पार्टी युवाको समूह हो। हामी के चाहन्छौँ भने जबसम्म यो देशमा विकास हुँदैन तबसम्म तपाईँ हामी सम्पूर्ण नेपालीलाई विदेशी हस्तक्षेप र विदेशीको दबावबाट यो देश अगाडि बढिरहेको छ। त्यसैले अब घर घरबाट टोल टोलबाट उठेर अब यो देश विकासको लागि तपाईँ हामी अगाडि बढ्नुपर्नेछ। साथीहरू, त्यसको लागि तपाईहरूले जसरी हुन्छ अब राज्यलाई द्रुत गतिमा र राज्यका विकासहरूलाई द्रुत गतिमा र शान्ति नेपाल बनाउनको लागि अगाडि आउन जरुरी छ। अब जबसम्म तपाईहरू अघि आउनु हुँदैन तबसम्म यो राज्यले निकास पाउँदैन र यो देशमा राजनीति पैसाको राजनीति भइरहेको छ र राजनीतिलाई उद्योगको रूपमा लैराखेको छ। अब त्यो बन्द हुनुपर्छ। अब भिजनवाला राजनेता जन्मिनुपर्छ। तपाईहरूलाई म भन्न चाहन्छु, एउटा नेल्सन मण्डेलाले अफ्रिकालाई उदाहरण दिएको छ, एउटा मलेसियाको महाथिर राष्ट्रपतिले एउटा उदाहरण दिएर मलेसियालाई विकास गरेको छ। तपाईँ हाम्रो छिमेकी राष्ट्रमा एउटा मोदीले इन्डियाको एउटा नमुना चाहिँ स्टेट बनाएको छ। यतिसम्म कि बिहार जस्तो राज्यमा कुनै व्यक्ति, कुनै नागरिकले विकास हुन्न भन्ने सोचेको बिहार जस्तो प्रान्तमा नीतीश कुमारले अहिले विकासको अनेक कार्यक्रमहरू लिएर आएर बिहारलाई एउटा उच्च राज्यमा परिणत भइरहेको छ भने हामी नेपालीहरूले नेपाललाई सुन्दर नेपाल, समृद्ध नेपाल बनाउन हामी सक्छौँ। तर यसको लागि तपाईँ हामी घरमा बसेर चियाको भरमा गफ गरेर इन्टरनेट र फेसबुकमा बसेर देश बन्दैन। साथीहरू, तपाईँ हामी अगाडि आउनुपर्छ। तपाईहरूले साथ दिनुहोस्। तपाईहरूको लागि नेपाल नागरिक पार्टी सधैँ तपाईहरूको साथमा हुनेछ। अब देशको लागि हामी केही गरौँ, राष्ट्र र राष्ट्रियताको लागि केही गरौँ। समय ढिलो भइसक्यो र जति ढिलो गऱ्यौँ उति देश पछि जान्छ र तपाईँ हाम्रो भविष्य अन्धकार हुन्छ। त्यसैले आगामी हुने संविधान सभाको चुनावमा नेपाल नागरिक पार्टीलाई समानुपातिक मत दिई, नेपाल नागरिक पार्टीको चुनाव चिन्ह मोबाइलमा समानुपातिक मत दिई नेपाल नागरिक पार्टीलाई अत्याधिक ठुलो विजय पार्टीको रूपमा बनाउनु हुन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र युवा साथीहरूलाई नेपाल नागरिक पार्टी विनम्र अपिल गर्दछ। र साथीहरू, तपाईहरूले दिएको मत भोट भोलिको दिनमा अमूल्य सम्झेर ती भोटको कदर गरेर नेपाल नागरिक पार्टी अघि बढ्नेछ। त्यसकारणले यहाँहरूलाई पुनः आगामी संविधान सभाको चुनावमा नेपाल नागरिक पार्टीको चुनाव चिन्ह मोबाइलमा प्रत्यक्ष र समानुपातिक मतले अत्याधिक मात्रामा विजय गराउनु हुन सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र साथीहरू, जबसम्म तपाईहरूको साथ र सहयोग पाइँदैन तबसम्म यस पार्टीले हामीसँग भएका सोच, विचार, भिजन र कार्यनीति अगाडि ल्याउन सक्दैनौँ। त्यसकारणले एकपटक हामीलाई मौका दिई नेपाल नागरिक पार्टीलाई अगाडि बढाउनु हुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नागरिक।